नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असोज 10 गते शुक्रबारको राशिफल कस्तो होला भनेर अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
यो जानकारी चाहिँ हामीले merojyotish.comबाट लिएका हौँ, आजको राशिफल र पञ्चाङ्ग विवरण।
हजुर।
हाम्रो प्रयास चाहिँ के रहनेछ भने यसबाट मुख्य कुरा के छ, आजको दिन कस्तो हुन सक्छ, के अवसर छन्, त्यसको एउटा चित्र बनाउने।
एकदम। आज ग्रह नक्षत्रको स्थिति हेर्दाखेरि नि केही महत्त्वपूर्ण कुराहरू देखिन्छन्।
हो, के के छन् त्यस्ता कुरा?
जस्तो आज चन्द्रमाले दिउँसो राशि बदल्दैछन्, तुला राशिबाट वृश्चिक राशिमा।
ए, दिउँसो?
हो, दिउँसो 1:55 बजे। यो आफैमा एउटा ध्यान दिनुपर्ने कुरा हो।
हो त नि, त्यो चन्द्रमाको यात्राले त पक्कै फरक पार्छ होला है। तुलाको त्यो अलि सन्तुलन खोज्ने स्वभावबाट वृश्चिकको अलिक गहिरो होइन भावनात्मकतातर्फ जाँदा दिनको दोस्रो भागमा अलि बेग्लै अनुभव हुन्छ कि?
सम्भावना छ एकदमै। तुला राशि त्यो वायु तत्त्वको भयो हैन, सम्बन्ध, सामाजिकता, अलि बाहिरी कुरामा जोड दिने।
हो।
अनि वृश्चिक भयो जल तत्त्व, भावनाको गहिराई, अलि अनुसन्धानतिर रुचि, रहस्यमय ऊर्जा।
ए
हो, त्यो दिउँसो 1:55 पछि यो परिवर्तनको असर बढी देखिन सक्छ।
अनि नक्षत्रको पनि कुरा गर्नुभएको थियो नि?
नक्षत्र पनि साँझमा परिवर्तन हुँदैछ। अहिले विशाखा नक्षत्र चलिरहेको छ बेलुका 8:35सम्म।
विशाखा, यसले के जनाउँछ?
विशाखाले चाहिँ अलि उद्देश्य प्राप्ति, दृढता जस्ता कुरा देखाउँछ। त्यसपछि अनुराधा नक्षत्र लाग्छ।
अनुराधा?
हो, अनुराधाले चाहिँ मित्रता, सहकार्य अनि सफलतासँग सम्बन्ध राख्छ। यो पनि एउटा सकारात्मक परिवर्तन नै मान्नुपर्छ साँझपख।
चाख लाग्दो रहेछ त यो त। पञ्चाङ्गका अरू कुरा पनि छोटकरीमा भनिहालौँ न त, तिथि, योगहरू, ताकि एउटा पृष्ठभूमि बनोस्।
हुन्छ। आज आश्विन महिनाको शुक्ल पक्ष चलिरहेको छ। तिथि चाहिँ चतुर्थी बिहान 6:39सम्म थियो, अब पञ्चमी तिथि लागिसक्यो।
पञ्चमी त शुभ मानिन्छ नि नयाँ कामको लागि।
हो, सामान्यतया राम्रो मानिन्छ। अनि योगको कुरा गर्दा विष्कम्भ योग छ राति 10:34सम्म।
विष्कम्भ, यो कसको योग हो?
यसले कहिलेकाहीँ मतलब सुरुमा अलि बाधा अड्चन जस्तो ल्याउन सक्छ, तर यसपछि लाग्ने प्रीति योग चाहिँ फेरि राम्रो छ।
हे, प्रीति योग।
प्रीतिले प्रेम, आनन्द, सुखद अनुभव जनाउँछ।
अनि करण नि?
करणमा पनि बिहान वृष्टि थियो, जसलाई भद्रा पनि भन्छन्। त्यो शुभ मानिँदैन, तर त्यो त बिहानै सकिसक्यो।
ए, त्यो गइसक्यो।
हो, अहिले बवकरण चलिरहेको छ, जुन सामान्य हो।
भनेपछि समग्रमा हेर्दा बिहानको अलि सुरुवाती समयमा थोरै होसियार हुनुपर्ने जस्तो देखिए पनि दिन ढल्दै जाँदा साँझतिर चाहिँ अलि सहज हुँदै जाने संकेत हो त?
हो, मोटामोटी त्यस्तै देखिन्छ। त्यो नक्षत्र र योगको परिवर्तनले पनि त्यतैतिर संकेत गर्छ।
ल,
अब यही आधारमा मेष राशिबाटै सुरु गरौँ त, आजको दिन कस्तो होला उहाँहरूलाई?
हुन्छ। मेष राशिको लागि त यहाँ एकदम राम्रो कुरा लेखिएको छ। बौद्धिक अनि सृजनात्मक काममा सफलता मिल्ने रे। व्यापार व्यवसायमा पनि लाभ, परिवारसँग जमघट, मिठो खाना, रमाइलो यात्राको पनि अवसर। वाह, यो त धेरै राम्रो सुनिन्छ।
यो हो, मेष राशिको लागि सकारात्मक नै छ। खास गरी त्यो विशाखा नक्षत्र रहँदासम्म, मतलब बेलुका 8:35सम्म उहाँहरूको त्यो लक्ष्यतिरको ऊर्जा बलियो हुन सक्छ। क्रिएटिभ काम गर्नेलाई, जस्तो लेखन, कला वा कुनै नयाँ आइडियामा काम गर्नेलाई प्रेरणा मिल्न सक्छ।
अनि व्यापारमा लाभ र पारिवारिक जमघटले त झन सुनमा सुगन्ध।
हो नि, दिउँसोसम्म चन्द्रमा तुलामा हुँदा सामाजिक सम्बन्ध, साझेदारीबाट पनि फाइदा हुन सक्ने देखिन्छ।
ल, मेषलाई त राम्रो भयो। अब वृष राशि नि, उहाँहरूको लागि धन प्राप्तिको योग छ भनिएको छ, स्वास्थ्य पनि राम्रो रे। चुनौती आए पनि काम चाहिँ बन्छ अरे, अनि कृषि गर्नेलाई विशेष फाइदा।
वृष राशिको लागि पनि राम्रो छ। आर्थिक र स्वास्थ्य दुवै पक्ष बलियो देखिनु त धेरै राम्रो कुरा हो।
हो त।
अनि चुनौतीका बीच काम बन्नुले उहाँहरूको त्यो लगनशीलता, त्यो पृथ्वी तत्त्वको स्थिर प्रकृति पनि देखायो।
हो नि, अनि कृषिमा लाभ हुनु त झन यो समयमा धेरैलाई खुसीको कुरा होला।
हो, एकदम। दिउँसो चन्द्रमा वृश्चिकमा जाँदा अलि भावनात्मक हुन सक्लान्, तर समग्रमा दिन सकारात्मक नै मान्नुपर्छ वृषलाई।
राम्रो। अब मिथुन राशितिर जाउँ। उहाँहरू रचनात्मक काममा व्यस्त हुने, तर परिश्रमको फल पाउन चाहिँ अलि ढिलो हुन सक्छ रे।
ए।
तर नयाँ कारोबार वा सामाजिक सम्बन्ध बढाए चाहिँ लाभ मिल्ने देखिन्छ। यो फल ढिलो चाहिँ किन होला खै?
खै, त्यो अघि भनेको विष्कम्भ योगको असर हुन सक्छ कि?
ए, त्यो योगले गर्दा?
हो, त्यसले कहिलेकाहीँ नतिजा आउन अलि समय लगाइदिन्छ। मिथुन राशि त वायु तत्त्वको, विचार र कुराकानीमा तेज हुन्छन् नि।
हो त।
तर आज अलि धैर्य गर्नुपर्ने देखियो। रचनात्मक कामको लागि राम्रो छ, तर तुरन्तै रिजल्ट नखोज्नु बेस होला। तर त्यो नयाँ कारोबार वा सम्बन्ध बनाउने कुरा चाहिँ फाइदाजनक हुन सक्छ, किनभने साँझमा अनुराधा नक्षत्र लाग्दा सहकार्यबाट लाभ मिल्ने योग बन्छ।
ए, त्यसरी पो सम्बन्धित रहेछ। ल, अब कर्कट राशिको पानो। उहाँहरूलाई चाहिँ अलि होसियार हुनुपर्ने जस्तो देखियो।
हो र? के भनेको छ?
स्वास्थ्यमा कमजोरी, खर्च बढ्ने, परिवारमा तनाव हुन सक्ने सम्भावना छ।
ए हो, कर्कट राशिलाई आज अलि ध्यान दिनुपर्ने नै देखियो। कर्कट त जलतत्त्वको राशि, चन्द्रमाले नै चलाउने।
हो नि।
त्यसैले त्यो चन्द्रमाको राशि परिवर्तन तुलाबाट वृश्चिक जाँदा उहाँहरूलाई अलि बढी नै असर पर्न सक्छ।
मतलब दिउँसो 1:55 पछि अझ बढी।
हो, वृश्चिकमा चन्द्रमा जाँदा भावनाहरू अझ गहिरो, तीव्र हुन सक्छन्। त्यसले पारिवारिक संवेदनशीलता बढाउन सक्छ। स्वास्थ्य र खर्चमा ध्यान दिनु पर्यो।
त्यो विष्कम्भ योगले पनि केही भूमिका खेल्छ कि?
हो, त्यसले पनि अलि तनाव बढाउन सक्छ। त्यसैले संयमित हुने, शान्त रहने प्रयास गर्नु राम्रो हुन्छ कर्कटले आज।
ल, कर्कटलाई सावधानी। अब सिंह राशि। सिंहलाई फेरि गजब छ। पारिवारिक सुख, पढाइ र व्यापारमा प्रगति अनि आर्थिक पक्ष पनि बलियो रे।
हो त, सूर्यले शासन गर्ने सिंह राशिलाई आज ग्रहस्थिति मिलेको जस्तो छ।
एकदम।
पारिवारिक सुख, प्रगति, आर्थिक बल, यसले त आत्मविश्वास बढाउँछ नि।
बढाउँछ नि।
त्यो विशाखा नक्षत्रको ऊर्जाले पनि उहाँहरूको नेतृत्व क्षमता र लक्ष्य प्राप्तिको इच्छालाई बल दिन्छ होला। समग्रमा आफ्ना योजना अगाडि बढाउन राम्रो समय देखिन्छ सिंह राशिलाई।
ल, सिंहलाई शुभकामना।
अब कन्या राशि। उहाँहरूले गरेको मेहनतको फल पाउन अलि समय लाग्ने रे, विवादबाट जोगिनुपर्ने।
ए, फेरि फल ढिलो?
हो, मिथुन जस्तै। आय स्रोत सामान्य अनि विद्यार्थीले पढाइमा अझै बढी मिहिनेत गर्नुपर्ने देखिन्छ।
कन्या राशि त पृथ्वी तत्त्वको, मेहनती हुन्छन्, विश्लेषण गर्ने खालका। तर आज मिथुन जस्तै त्यो विषकुम्भ योगकै असर होला सायद।
हुन सक्छ।
तत्काल नतिजा नदेखेला, धैर्य चाहिँ चाहियो। अनि विवादबाट जोगिनु भन्ने सल्लाह पनि महत्त्वपूर्ण छ।
किन होला?
किनभने दिउँसो चन्द्रमा वृश्चिकमा जाँदा अलि आलोचनात्मक हुने वा तीव्र प्रतिक्रिया दिने बानी हुन सक्छ नि। त्यसैले जोगिनु राम्रो। आय सामान्य, पढाइमा बढी मेहनतले चाहिँ प्रयास जारी राख्नुपर्छ भन्ने बुझियो। ल, कन्यालाई धैर्यताको सुझाव। अब आयो तुला राशि। आज उहाँहरूमा उत्साह बढ्ने रे। प्रतिस्पर्धामा सफल, घुमफिरको अवसर, विद्यार्थीलाई पढाइमा मन लाग्ने।
ओहो,
दिउँसोसम्म त चन्द्रमा आफ्नै राशिमा छ नि त, त्यसको फाइदा हो कि यो?
पक्कै पनि। दिउँसो 1:55सम्म चन्द्रमा तुलामै रहँदा त भावनात्मक सन्तुलन, सामाजिक सक्रियतामा मद्दत मिल्छ नि।
हो त।
उत्साह बढ्नु, प्रतिस्पर्धामा सफलता पाउनु, दिन निकै सकारात्मक देखियो तुलालाई। विशाखा नक्षत्रले पनि लक्ष्य प्राप्तिमा सघाउँछ।
घुमफिर र पढाइमा मन लाग्नुले त झन दिन रमाइलो हुने भयो।
हो, मानसिक रूपमा पनि स्फूर्ति मिल्ने देखिन्छ।
ल, तुलालाई राम्रो छ। अब वृश्चिक राशि। यहाँ त स्थिति ठिक उल्टोको देखियो त।
ए, कसो रे?
महत्त्वपूर्ण काममा बाधा, शारीरिक कमजोरी, पढाइमा चासो घट्ने। दिउँसोबाट त चन्द्रमा यही राशिमा आउँदैछन्, त्यसको असर हो कि?
हो, यो सम्भावना एकदम बलियो छ। दिउँसो 1:55 पछि जब चन्द्रमा वृश्चिकमै आउँछन्, वृश्चिक राशिका व्यक्तिले भावनाको तीव्रता, अलि बढी संवेदनशीलता, कहिलेकाहीँ अलि बोझ जस्तो महसुस गर्न सक्छन्।
ए,
त्यसले महत्त्वपूर्ण काममा ध्यान लगाउन गाह्रो पार्न सक्छ वा केही बाधा ल्याउन सक्छ। शारीरिक कमजोरी, पढाइमा मन नलाग्नु पनि त्यसैसँग जोडिन सक्छ।
त्यो विष्कम्भ योगको असर पनि होला नि है?
हो, त्यो पनि देखिन सक्छ। त्यसैले आज उहाँहरूले धैर्य राख्नु पर्यो, आफ्नो ऊर्जा अलि बचाउनु पर्यो अनि ठूला निर्णय हतारमा नगरेकै राम्रो।
ल, वृश्चिक राशिलाई आज अलि सजग रहनुपर्ने देखियो। अब लागौं धनु राशितर्फ। उहाँहरूको लागि त आज दिन फलदायी रहने रे।
ए, राम्रो।
रमाइलो यात्रा हुने, पहिले गरेको प्रयासबाट लाभ मिल्ने अनि थोरै प्रयासले ठूलो उपलब्धि। यो त फेरि गजब भयो।
धनु राशिलाई त आज निकै अनुकूल समय देखियो। बृहस्पतिले चलाउने यो अग्नि तत्त्वको राशिमा आज आशावाद र विस्तारको सम्भावना प्रबल छ।
हो त।
रमाइलो यात्रा, पुरानो मेहनतको फल, थोरै प्रयासले धेरै पाउने, यी सबैले ग्रह स्थिति पक्षमा छ भन्ने देखाउँछ।
साँझमा त्यो नक्षत्र परिवर्तनले पनि केही असर गर्छ कि?
साँझमा अनुराधा नक्षत्र सुरु भएपछि सहकार्य वा साथीभाइबाट पनि लाभ मिल्न सक्छ धनुलाई।
ल, धनुलाई धेरै राम्रो। अब मकर राशि नि, उहाँहरूलाई चाहिँ मेहनतले सफलता दिलाउने दिन छ अरे। लामो समयदेखिको योजना लागू गर्ने बेला पनि हुन सक्छ। पारिवारिक र शैक्षिक पक्ष पनि राम्रो रहनेछ।
मकर राशिको त्यो मेहनती स्वभावलाई ग्रहले साथ दिएको जस्तो छ। शनिले चलाउने राशि स्वभावैले धैर्यवान, मेहनती, योजनाबद्ध हुन्छन् नि।
हो त।
आजको ग्रहस्थिति उहाँहरूको यही गुणलाई सघाउने खालको देखियो। मेहनतले सफलता दिनु, लामो योजना अघि बढाउनु त उहाँहरूलाई मनपर्ने कुरा भयो।
अनि पारिवारिक र शैक्षिक पक्ष राम्रो हुनुले झन सन्तुलन थप्यो।
हो, त्यो विशाखा नक्षत्रको ऊर्जाले पनि उहाँहरूको संकल्पलाई बलियो बनाउँछ होला।
मकरलाई पनि राम्रो। अब आयो कुम्भ राशि। काममा अलि ढिला सुस्ती भए पनि नतिजा चाहिँ सकारात्मक नै रहने सम्भावना छ अरे।
ए।
अनि परिवार वा प्रेम सम्बन्धमा केही मतभेद भए त्यो समाधान गर्न सकिने खालको देखिन्छ। यहाँ पनि ढिला सुस्तीको कुरा आयो, तर नतिजा राम्रो छ।
हो, कुम्भ पनि शनिसँग सम्बन्धित वायु तत्व, त्यसैले कहिलेकाहीँ प्रक्रियामा अलि समय लाग्न सक्छ, तर नतिजा राम्रो आउने संकेतले धैर्य गर्नु फाइदाजनक हुन्छ भन्ने देखायो।
सम्बन्धको समस्या समाधान हुने कुरा पनि राम्रो हो।
हो, त्यसले संवाद र समझदारीको महत्व देखायो। दिउँसो चन्द्रमा वृश्चिकमा जाँदा भावनात्मक गहिराई बढ्न सक्छ, जसले सम्बन्धका कुरा मिलाउन मद्दत गर्न सक्छ, यदि राम्रोसँग कुरा गरियो भने।
ल, कुम्भलाई पनि ठिकै छ। अनि अन्त्यमा मीन राशि। उहाँलाई चाहिँ आज समय अलि प्रतिकूल रहन सक्ने।
ए हो र?
हो, आर्थिक हानि हुन सक्ने, समाजबाट असहयोग मिल्न सक्ने देखिन्छ। जीवनसाथीको स्वास्थ्य र विद्यार्थीले पढाइमा ध्यान दिनुपर्ने आवश्यकता छ अरे।
ओहो, मीन राशिलाई आज अलि बढी नै चुनौती देखियो त।
हो नि।
मीन त बृहस्पतिले चलाउने जल तत्त्वको राशि, निकै संवेदनशील हुन्छन्। चन्द्रमा वृश्चिकमा अर्को जलराशि जाँदा भावनाहरू त तीव्र हुन्छन्, तर यहाँ त प्रतिकूलताको संकेत छ।
किन होला त?
सायद त्यो विष्कम्भ योग वा अरू केही ग्रह स्थितिको कारणले होला। आर्थिक कुरामा सचेत हुनुपर्यो, सामाजिक व्यवहारमा संयम अपनाउनु पर्यो अनि नजिकका सम्बन्धमा जस्तो जीवनसाथी, सन्तान, उनीहरूको ख्याल राख्नु महत्त्वपूर्ण देखियो।
ओ, प्रतिकूल समयमा त धैर्य राख्ने, जोखिम नलिने नै हो।
हो, त्यही नै बुद्धिमानी हुन्छ।
ल, हामीले मेषदेखि मीनसम्मका सबै राशिहरूको सम्भावित अवस्था कस्तो रहला भनेर merojyotish.com को जानकारीको आधारमा कुराकानी गर्यौं। अनि आजको पञ्चाङ्गका कुराहरू, खास गरी त्यो चन्द्रमा र नक्षत्रको परिवर्तनले कसरी फरक पार्न सक्छ भनेर जोड्ने कोसिस पनि गर्यौं।
हो, समग्रमा हेर्दा आजको दिन मिश्रित नै देखियो, होइन त? कसैलाई उत्साह र अवसर, कसैलाई धैर्य र सावधानीको आवश्यकता।
हो।
महत्त्वपूर्ण कुरा के हो भने दिनभित्रै पनि ऊर्जामा परिवर्तन छ। बिहानको समय, दिउँसो चन्द्रमा बदलिएपछिको समय अनि साँझ नक्षत्र बदलिएपछिको समय, यी सबैले अनुभव फरक पार्न सक्छन्।
तपाईँले भन्नुभएको जस्तै यो मिश्रित फल र दिनभित्रको परिवर्तन यही नै आजको मुख्य कुरा जस्तो लाग्यो मलाई पनि। अनि केही राशिलाई त्यो ढिलो फल मिल्ने कुरा पनि दोहोरियो।
हो, त्यो विष्कम्भ योग र राशि नक्षत्र परिवर्तनको त्यो संक्रमणकालीन प्रभाव हुन सक्छ। तर एउटा कुरा के भुल्नु भएन भने राशिफलले सम्भावना मात्र देखाउँछ।
एकदम, यो कुनै ढुङ्गाको अक्षर त हुँदै होइन।
होइन होइन।
यो त एउटा मार्गदर्शक जस्तो भयो, होइन र? सम्भावित मौसमको जानकारी जस्तो, तर छाता ओढ्ने कि नओढ्ने त्यो त आफैले निर्णय गर्ने हो।
तपाईँले एकदम सही भन्नुभयो।
हाम्रो कर्म, प्रयास, विवेक, त्यसले नै अन्तिम परिणाम निर्धारण गर्छ नि।
हो, ग्रहको स्थितिले एउटा वातावरण बनाइदिन्छ, अवसर वा चुनौती देखाउँछ, तर त्यसलाई कसरी लिने, कसरी सामना गर्ने भन्ने कुरा त धेरै हदसम्म हाम्रै हातमा हुन्छ। सकारात्मक संकेत छ भने त्यसलाई उपयोग गर्ने, नकारात्मक छ भने सचेत भएर त्यसको असर कम गर्ने प्रयास गर्ने।
हो नि। ल, आजको लागि हाम्रो यो ज्योतिषीय चर्चा उपयोगी रह्यो होला भन्ने आशा गरौँ। अझ विस्तृत जानकारी चाहिएमा merojyotish.com हेर्न सकिहाल्नुहुन्छ।
आजको दिन सबैको लागि सकेसम्म राम्रो बितोस्।
पक्कै पनि सबैको दिन शुभ रहोस्। हाम्रो कुराकानी सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।